परमपुर्खा कालदेखि नै यो रामला बज्यूको टाङ्लो जहिले पनि असार 24 गते पहिलो र दोस्रो रोपाइ हुन्छ। फर्स्ट दिनमा चाहिँ हाम्रो रामला बज्यूको पत्राइसकेपछि त्यहाँबाट चाहिँ यो बिउ फालिसकेपछि सास्नाको मस्टरले बिउ फालिसकेपछि बल्ल चाहिँ रोपाइ सुरु हुन्छ र त्यसपछि दोस्रो दिन पनि फेरि हुन्छ 25 गते। 25 गतेको दिन हाम्रो चाहिँ पुल्ती नचाइ हुन्छ दोस्रो दिन। पहिलो दिन परमपुर्खा कालदेखि हाम्रो चाहिँ यो नैगाला भन्ने हो, यो हाम्रो समग्र तीन बाजेले नै हिस्सा गर्दाखेरि पुर्खा कालदेखि नै भएको चाहिँ हो।
त्यहाँ नरोप्दासम्म अरूले चाहिँ केही गर्न पनि पाउँदैन भन्ने।
अरूले चाहिँ पाउँदैन। हाम्रो चाहिँ पुर्खाले नै, हाम्रा बाबाजेले नै पहिला यो टाङ्लो भनेर रामला बज्यूलाई चढाएको हो। यो सबैबाट बिउ आउँछ, सबै घर प्रत्येक भेलीबाट अक्षता आउँछ, दही चामलहरू आउँछन्। त्यहाँ चाहिँ रामला बज्यूको नाममा चाहिँ चढाइसकेपछि बल्ल अनि अरू हामीले सबैले रोप्ने गर्छौँ।
सानी बेला पनि पहिला त्यही हो।
साउँदाखेरि पनि फर्स्ट चाहिँ त्यहाँ जू हालिसकेपछि त्यसपछि चाहिँ अरू चाहिँ हामी साउनु गर्छ। हाम्रो एकदम खुसीका साथ, कसैको दबाब कसैको धम्की त्यो होइन कि र देउताको चाहिँ परम्परा धर्मको हिसाबले चाहिँ हामीले मानेर गरेको पूजा हो, इतिहासदेखि नै चलिआएको त्यही रूपले हामी चलाउँछौँ।
हजुर, इतिहासदेखि नै चलिआएको इतिहास। हजुर। अनि आज कस्तो रहेछ भन्दाखेरि आज जसले रोप्नुहुन्छ सबै चाहिँ गाउँभरिका मान्छेहरूले त्यहीँ खाना खाने रहेछ।
आज हाम्रो यो गाउँमा अब दोस्रो रोपाइ हो, पहिलो रोपाइ दोस्रो रोपाइको मान्छेले सबैले चाहिँ पहिलो रोपाइमा खाने र भोलिको दिनमा सबै गएर चाहिँ त्यसै गर्ने खाने।
हजुर, गोरु पनि जोत्न सबैजना त्यहाँ छन्।
गोरु पनि त्यसै, हाम्रो महिला पुरुष जम्मै हामीहरू चाहिँ अब रोप्नेहरूदेखि हलीदेखि बल्ददेखि लिएर दुईवटा रोपाइ बनाएको, फर्स्ट रोपाइमा पहिलो रोपाइमा खाने, दोस्रो रोपाइको दिन दोस्रो रोपाइमा खाने। त्यो तरिकाले अब अरू हाम्रो घरमा पहिलो रोपाइको हुनेको दिन दोस्रो दिन चुलो बल्दैन, दोस्रो रोपाइको हुनेको दिन पहिलो दिनमा चुलो बल्दैन, उसैको घरमा चुलो बल्छ, वहीँ खाना खान्छ।
हजुर,